इलाम जिल्लामा यातायात व्यवस्था कार्यालय स्थापनासँगै सञ्चालनमा आएपछि पहाडी जिल्लाका नागरिकले खेप्नुपर्ने सास्तीको अन्त्य भएको छ। इलाम जिल्लामै केही वर्ष अघि नै यातायात कार्यालय स्थापना भएपछि विभिन्न सेवाका लागि नागरिकलाई सहज बन्दै गएको हो। जिल्लामै कार्यालय स्थापना हुँदा इलाम, पाँचथर, ताप्लेजुङवासी सहित अन्यत्रका नागरिकलाई सवारी अनुमति पत्र, सवारी दर्ता, नवीकरण जस्ता काममा सहज भएको छ। सेवाका लागि अन्य जिल्लामा जानुपर्ने र महिनौसम्म कुर्नुपर्ने समस्या हटेको छ।
यहाँ चाहिँ एकदम सजिलो पनि भएको छ। अप्ठ्यारो भनेको चाहिँ त्यही आउँदाखेरि हाम्रो बजारबाट बाटो अलिक उकालो ओह्रालो पर्ने भएकाले अलिक त्यही समस्या हो। अरू त खासै त्यस्तो समस्या भन्ने छैन। यहाँ सजिलो पनि भइरहेछ। अब पहिले पहिलेमा ताप्लेजुङ कहाँ कहाँबाट झापा पुग्नु पर्थ्यो, झापा पुग्दा एक हप्ता जस्तो बस्नै पर्थ्यो लाइसेन्सको लागि। अहिले चाहिँ यहाँ भएको कारणले गर्दा चाहिँ धेरै सजिलै भएको छ।
जबदेखि इलाममा यो यातायात व्यवस्था कार्यालय सुरु भयो त्यहाँदेखि त तपाईँको हामीले चाहिँ अब धेरै धेरै नै यसको चाहिँ भनौँ न यसको महत्त्व त आफैमा हुने भइहाल्यो। तपाईँले भने जस्तै अब हामीले झापा जानुपर्ने होइन, अब यो सिक्नुपर्ने, ट्रायल दिनुपर्ने धेरै कुराहरू थियो कि यहाँ हुँदाखेरि चाहिँ अब यहाँ मात्रै होइन, अहिले हामीले जुन फेस गरिरहेको थियौँ पहिला त्यो चाहिँ अहिले तपाईँ ताप्लेजुङ झापाको पनि यहाँ हुनुहुन्छ होइन, पाँचथर ताप्लेजुङ इलाम यहाँ त धेरै सजिलो भएको छ नि।
पहाडी जिल्लावासीले नयाँ लाइसेन्स लिनदेखि सवारी नवीकरण जस्ता कामहरू गर्न बाहिर जानु नपर्ने भएको हो। यातायात व्यवस्था सेवा कार्यालयबाट मुख्य गरी सवारी दर्ता, नामसारी, प्राविधिक परीक्षण, जाँचपास, रुट पर्मिट र पटके कर सङ्कलन हुन्छ। सवारी चालक अनुमति पत्रको परीक्षा, सञ्चालन अनुमति पत्र प्रदान र वितरणको काम कार्यालयबाट हुँदै आएको कार्यालयले जनाएको छ।
यहाँबाट इलाम, पाँचथर, ताप्लेजुङ हुँदै तेह्रथुम जिल्लाको विशेष गरेर आठै क्षेत्र जुन यतापट्टिको लगभग तत्कालीन 14वटा गाविस यसले लगभग समेटेको देखिन्छ। अब हुन त यातायातको चाहिँ अधिकार चाहिँ भनेको देशभरिको जुनसुकै व्यक्तिले पनि घुम्दै जाँदाखेरि आफ्नो लाइसेन्स नवीकरण गर्न सक्ने भयो, आफूसँग भएको सवारी चालक अनुमति, सवारी दर्ता किताब ब्लु बुकको नवीकरण गर्न सक्ने भयो होइन। आफूलाई पाएको पर्दा जस्तो घुम्दै आएको कोही पर्यटक हुनसक्छ, कोही व्यक्ति हुनसक्छ, कोही कर्मचारी यहाँ हुनसक्छ, उहाँहरूले पाउन सक्नुहुने भयो प्रचलित कानुनअनुसार। त्यस हिसाबले गर्दाखेरि यहाँका सेवाग्राहीहरूले उहाँहरूको भावना बुझ्दाखेरि सर यहाँ यातायात इलाममा आएपछि र लाइसेन्स पनि आएपछि हामीलाई धेरै सुविधा भएको छ। कमसेकम हामीले त झापाको गर्मी खान जानु परेन, त्यो भिडमा लाइन लाग्नु परेन, त्यहाँका धेरै कुराहरूको समस्याको समाधान गर्नु परेन, महँगीको समाधान गर्नु परेन। हामीले गएर एक रात दुई रात त्यहाँ बस्नु पर्थ्यो, त्यसबाट हामीले मुक्ति पाएको छौँ भन्ने खालको सेवाग्राहीहरूको कुरो चाहिँ सुनिन्छ।
यातायात क्षेत्रका विभिन्न काम गर्न झापा जिल्ला पुग्नुपर्ने पहाडी जिल्लाका नागरिकको बाध्यताको अन्त्यका लागि 2071 सालमा इलाममा यातायात व्यवस्था सेवा कार्यालयको स्थापना गरिएको हो।